सोमबार सिंहदरबारमा बसेको समिति बैठकले नेपालको शैक्षिक सामग्रीहरूमा प्रयोगमा रहेको नेपालको नक्सामा सुधार गरी पाठ्यक्रम निर्माण गर्न सरकारलाई निर्देशन दिएको छ। सो पाठ्यक्रममा समावेश गर्ने नेपालको नक्सामा लिम्पियाधुरासम्मको भूभाग समावेश गर्न समितिले भनेको छ।
सरकारको प्रष्ट एवं दृढ अडान रहेकोमा त्यसको सराहना गर्दै सरकार र त्यसका सम्पूर्ण अङ्ग, राजनीतिक दल, राजनीतिक एवं सामाजिक सङ्घ सङ्गठन, सञ्चार जगत र आम नेपाली समुदायलाई एकताबद्ध भई राष्ट्रियताको पक्षमा दृढतापूर्वक उभिन राज्य व्यवस्था तथा सुशासन समिति हार्दिक अपिल गर्दछ।
समिति बैठकमा बोल्दै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल र भारतको सीमाको समस्या अन्तर्राष्ट्रियकरण गर्ने बेला नभएको बताएका थिए। सीमा समस्या आपसी छलफल र संवाद गरेर टुङ्ग्याउनु पर्ने उनको भनाइ थियो।
प्रोभोक गरेर पनि हुँदैन यो विषय, हुन्छ नि, उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा उठाउँदै लैजाने, तथ्य तथ्याङ्क दस्तावेज ऐतिहासिक प्रमाणहरू सङ्कलन गरेर केन्द्रित गरेर भारत सरकारसँग गम्भीर वार्तालापद्वारा नै समाधान गर्नुपर्छ।
साथै समितिले कालापानी लगायत अन्य सीमा क्षेत्रमा नेपालका तर्फबाट सीमा सुरक्षा बलको स्थायी ब्यारेक खडा गरी सीमाको स्थायी सुरक्षाको व्यवस्था गर्न नेपाल सरकारलाई आग्रह गरेको छ। समिति बैठकमा बोल्दै गृहमन्त्री रामबहादुर थापाले सरकारले सीमा सुरक्षालाई अझै चुस्त बनाउने बताए।
आगामी दिनमा यो समस्याको हल गर्ने क्रममा चाहिँ सीमा सुरक्षा सम्बन्धी कामलाई पनि हामी अगाडि बढाउँदैछौँ र अहिले भर्खरै हामीले बनाएको योजनामा यो सीमा यो आउटपोस्टहरूलाई अहिले हामीले विस्तार गर्दैछौँ र यो दार्चुलामा पनि हामीले विस्तार गर्ने भन्ने योजना छ।
भारतले गत नोभेम्बर 1 मा जारी गरेको नयाँ राजनीतिक नक्सालाई लिएर नेपालभर विरोध प्रदर्शन भइरहेको छ।
भन्ने समूह
भारतले उसको नक्सामा नेपालको कालापानी र लिपुलेक राखेको भन्दै नेपालभर विरोध प्रदर्शन भइरहेका बेलामा राज्य व्यवस्था समितिमा आज पहिलो पटक छलफल भएको छ।
पनि यो समस्यालाई हल गर्नुपर्छ भन्नेमा सिंह।